र विशेष गरी यो श्रमिक आज हाम्रो दार्जिलिङको, भारतको पश्चिम बङ्गालको दार्जिलिङ डिस्ट्रिक्ट र विश्व प्रसिद्ध चिया हाम्रो दार्जिलिङको, र आज हाम्रो श्रमिकहरूको गति यस्तो छ, सडकमा बसेर रुनुपर्ने, कराउनु पर्ने, प्रत्येक एउटा दसैँ हाम्रो महान चाड आउँदाखेरि यसरी धरना दिनुपर्ने यस्तो अवस्था भइरहेको छ। र यो कुरोमा म कसै पार्टीलाई पनि आज दोषाउन चाहदिनँ र सबैजना एक भएर श्रमिकलाई हामीले सहयोग गर्नुपर्छ, श्रमिकलाई हामीले साथ दिनुपर्छ। र विशेष गरी आज यो श्रमिकले यतिसम्म दुःख पाउनुको लागि यहाँनिर ठुलो षड्यन्त्र त भइ नै रहेको छ। किनभनेदेखि दार्जिलिङमा आज दार्जिलिङ विश्व प्रसिद्ध चिया भनेर सबैलाई थाहा भएको कुरो हो, तर यहाँ अन्य देशहरूबाट चियापत्ती आएको कारणले गर्दाखेरि रिसले पो नदिएको हो कि, नभएदेखि त यस्तो बोनसको लागि त कुनै अप्ठ्यारो भन्ने कुरो केही पनि छैन है। किनभनेदेखि 8.33देखि अप टु 20%, 20% भनेको कुरा छ यहाँनिर। 20% बोनस चाहिँ श्रमिकले गरेको कामको 20% बोनस दिनु मात्रै हो। यसमा कम्पनी मालिकलाई कुनै आपत्ति छैन। र एउटा यो सानो एउटा तमासा, यहाँ श्रमिकलाई शोषण गर्ने र श्रमिकलाई मात्र नभएर सम्पूर्ण पहाडलाई यो उहाँहरूले शोषण गर्न चाहेको हो। समाधानको मार्ग चाहिँ अब यो एकदमै सजिलो छ, किनभनेदेखि दार्जिलिङको जति पनि नोमान्स ल्यान्ड भनेर भारत सरकारले पनि डिक्लेयर गरेको कुरा हो र आज बगानले यो पश्चिम बङ्गाल सरकारलाई ट्याक्स दिइरहेकै छ र यसमा सरकारले हस्ताक्षर गरेन, सरकार बोलेन भनेदेखि चाहिँ मलाई पूर्ण रूपले यसरी नै पार्टीले सहयोग गरेछ भनेदेखि आज 30 तारिकको दिन, अब 2 दिनको समय, म त पहिला पनि मैले भनेको 24 घन्टा, फेरि पनि म 24 घन्टा नै भन्छु, बेसी भन्दिनँ। 24 घन्टाको मलाई समय दियो भने जति पनि चलेको बगानहरूको यो 20% हिसाब किताब रेडी पारेर राख्नुहोस्। म एकदम क्लियरसँगले दिन्छु, बोनस म दिन्छु, तर मेरो पनि शर्त छ, चाबी मलाई बुझाउनु पर्यो, कम्पनीले चाबी मलाई बुझाउनु पर्यो, बोनस म दिन्छु। र जति पनि बन्द बगानहरू छ, किनभने बन्द बगानको पनि श्रमिक मेरो सन्तानहरू हो र उनीहरूलाई जिटिए रिलिफ फण्ड भनेर उठाएको पैसा छ, त्यो पैसा जिटिएले दिनुपर्छ। म आज यहाँनिर धरनामा उहाँहरूलाई सहयोग पुर्याउन चाहेको।
यो हो एसजी न्युज।